भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर गोली हानेर ढालिदिने, देशको लागि आवाज उठाउँदाखेरि ढाल मारिदिने, अनि त्यो शहीद परिवार, त्यो घाइते परिवार अथवा देशको अन्य कुरामा पनि न्याय नपाएर आएपछि उहाँहरूले कराउँदाखेरि चाहिँ समर्थनहरूले जुन व्यवहार देखाइरहनु भएको छ नि, त्यो चाहिँ अब सुधार्न पर्यो। सबै कुराहरूलाई विचार रूपले।
अब एउटा रासोपाको सांसदको विषय मैले थोरै निकालेँ। एकजना कार्की हुनुहुन्छ प्रतिनिधि सभा सांसद, उहाँको चाहिँ एउटा नाइजेरियन केटीसँगको अवैध सम्बन्ध भन्ने कुरा आएको छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
अब जान्नेलाई छान्ने भनेर सुनेको थियौँ, नारा थियो एउटा होइन, सबै कुरामा अब्बल हुनुहुँदो रहेछ क्या। राम्रो आवाज उठाउनेमा नि अब्बल हुनुहुन्छ, राम्रो कुरा गर्नेमा नि अब्बलै हुनुहुन्छ साँच्चीकै होइन। अब विभिन्न काण्ड निकाल्नुमा नि अब्बलै हुनुहुन्छ है उहाँहरू। अब जान्नेलाई छान्ने भने यही नै रहेछ। उहाँहरूलाई पनि अब त्यो पीडितले नै चाहिँ साँच्चीकै पीडितले कतै अन्यायमा परेर चाहिँ उहाँहरू त्यस्तो उहाँले अन्याय हुने काम गर्नुभएको रहेछ भने त उहाँलाई त कारवाही हुनुपर्छ, हुनैपर्छ। त्यो उहाँ राजसभाको सांसद भनेर चाहिँ अथवा उहाँको के हुन्छ, उहाँको समर्थन खनिन्छन्, काट्न आउँछन्, टोक्न आउँछन्, ठोक्न आउँछन् भन्दैमा चुप लागेर बस्न चाहिँ सकिँदैन। अब काण्ड पनि अब तपाईँको 5 दिन गर्ने एउटा काण्ड आउन थाल्यो, 10 दिन गर्ने एउटा काण्ड आउन थाल्यो, कति काण्ड आएको, काण्ड कति काण्ड बरु एकैचोटि ल्याइदिनुहोस् न, तपाईँहरू आफैबाट भनिदिनुहोस् कि मैले कहाँ कहाँ के के गरेको छु, मैले जिन्दगीमा यो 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 ठाउँमा गरेको छु भनिदिनुहोस्, एकैचोटिमा काण्ड सकिन्छ। त्यसपछि अरू काण्ड नगर्नुहोस्, सबभन्दा सजिलो उपाय यो हो।
अब रासोपाले के गर्नुपर्छ, कार्कीजीलाई के गर्नुपर्छ? उहाँलाई राइट टु रिकल अन्तर्गत फिर्ता बोलाउने, उहाँलाई कारवाही गर्ने, अब सभामुखले उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ होला, प्रक्रिया के गर्नुपर्छ होला उहाँलाई भन्नुहोस्।
अब यो सर्वप्रथम के हो यो वास्तविक घटना होइन, यो म्यासेजहरू सबै यो जनआस्थाबाट लिक भएको रहेछ। अब यो कुरा तथ्य सत्य के छ, अब मिडिया ट्रायल हो यथावा के हो यो कुरा होइन, नभइकन फेरि गल्ती नभइकन फेरि हावा नआइकन पात हल्लिँदैन, यो कुरा केही न केही त भएको छ। अब अस्ति पनि सभामुखले के कृष्णबहादुर कार्की कृष्णबहादुर कार्की भन्दै हुनुहुन्थ्यो, नाम पनि कृष्णै रहेछ फेरि उहाँको होइन, उहाँले केही न केही कृष्णपना त देखाउनु भयो कि भनेर त्यता नेपाली जनताको सुरुै छ। अब त्यो उहाँले नै आएर मिडिया मार्फत आएर वास्तविक के भएको कुरा हो कि त्यो भन्नु पऱ्यो, के भन्ने त्यो काण्ड नेपाली जनताले भनेको भने गर्छन्, उहाँ लाज पछाएर हिँडे हिँडै गर्नु पऱ्यो कि। अब उहाँले गलत गर्नु भएको रहेछ भने त अर्काको जिन्दगी अस्तित्व सकाउन खोज्नु भएको रहेछ भने त त्यसमा त उहाँले त अब right to reject, right to recall हुनु पऱ्यो नि।
रासोपाका नेताहरू नबोल्नुको कारण चाहिँ के हो?
हजुर
केही बोल्नु भएको छैन, यो विषयमा प्रतिक्रिया दिनु भएको छैन रासोपाले।
होइन, त्यो त यस्तो हो नि त, अर्कालाई अर्काको पालामा जसरी कराउनलाई सजिलो हुन्छ नि, आफूलाई पर्दाखेरि चाहिँ कराउन त्यति गाह्रो हुन्छ क्या, आफूलाई त्यो आफूले चोखाउनलाई त्यति गाह्रो हुन्छ।
त्यसको लागि आधिकारिक रूपमा सभापतिले दिनु पऱ्यो नि यो विषयमा।
पहिला अब उहाँहरूले नै अब अस्ति नै चाहिँ अब प्रधानमन्त्रीले आएर संसदमा आएर केही बोलेनन्, एन्सर दिएनन् भन्दै हिँडिरहनु भएको थियो। आज हाम्रै प्रधानमन्त्री सम्माननीय बालेन शाहजीले आज अब हर्क साम्पाङ त्यो सानो पार्टीले आएर चाहिँ लौ न प्रधानमन्त्रीको थुतुनो हेर्नु पऱ्यो एकचोटि। उहाँको र हाम्रो पहिला लभ परेको थियो, लभै परेको थियो, I love you love you too भएको थियो, अहिले ब्रेकअप भएको के हो, फोन सोन गर्नुहुन्न, कलचल छैन, बोलचाल छैन, एकचोटि लौ न आएर देखाइदिनु पऱ्यो अनुहार भन्दाखेरि चाहिँ उहाँहरू त पुरै हर्क साम्पाङप्रति पनि अलिअलि काहीँ काहीँ खनिनु भएको छ नि त, 3 सिटे 4 सिटे 5 सिटे भनेर भएको प्रतिपक्षले अब अहिले अर्कालाई पर्दाखेरि चाहिँ अर्का आफूले आफूले बोल्ने ठाउँमा गएपछि अर्कालाई मर्ने तालले सोध्ने, अनि आफूलाई पर्दा चाहिँ आफू लुसु लुसु भएन त मिल्दैन होला नि त होइन। भोलिको दिनमा त अब हिजोको दिनमा अब जगदीश खरेल अब नेतालाई प्रश्न गर्न पाउनुपर्छ, गर्छ जनताहरूले भन्दै पत्रकारितामा अलिअलि मात्र मिठो कुरा गर्दैन थियो हेर्नु है। ल यति राम्रो मान्छे त जेनजी यत्रो आन्दोलन भयो, रमेश के अरे उसलाई चाहिँ के अरे त्यो उहाँको नाम के भनेको मैले भर्खर, जगदीश खरेल, उहाँ जतिको मान्छेलाई चाहिँ मन्त्री बनाउनुपर्छ भनेर हामीले मरिमेटेर लाग्यौँ।
जगदीश
लाटा उहाँ लाटा मन्त्री भएपछि भागिदिँदो रहेछ।
भागिदिनु भयो।
त्यो कुर्सी त्यस्तो हो कि यो सिस्टम त्यस्तो हो कि सत्ता त्यस्तो हो कि के हो के हो, यो अलमल्ल पऱ्यो कि।
सत्ताको मोह।
जसलाई भगवान् बनाएर त्यो ठाउँमा पुगेपछि भागेको भागै भागेको भागै भागेको भागे। मैले केही समय अगाडि भनेको थिएँ कि अब प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह ढुक्कै हो, निश्चितै हो, त्यसमा दुई तिहाई छ, दुई मत कसैले नेपाली जनताले राख्नु पर्दैन। तर प्रधानमन्त्री भएपछि उहाँको बोली सुन्न, उहाँलाई देख्न भेट्न चाहिँ एकदमै त्यो भगवान् साक्षात् महादेव पशुपतिबाट खडा हुन सक्छन्, उहाँलाई त्यो गाह्रो छ भन्ने चाहिँ मैले भनेको थिएँ कि यथावत त्यही नै भइरहेको छ। उहाँले प्रतिपक्षले उठाएको जस्न प्रश्नहरू र जनताले उठाएको हरेक प्रश्नहरूको चाहिँ सायद मलाई लाग्छ उहाँ अथवा उहाँ मार्फत, अब उहाँ मार्फत स्वर्णिम वाग्ले भन्दा नि प्रतिपक्षले सरकार मार्फतै असली प्रधानमन्त्री मार्फतै चाहिँ गर्न चाहिरहेछन् भने उहाँले गरिदिँदैमा के बिग्रिन्छ र?
जस्तो अब हिजो मात्र हर्क साम्पाङले प्ले कार्ड सहितको विरोध प्रदर्शन गरेका छन् संसदभित्रै, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब उहाँलाई अब हामीले जसरीले पनि उहाँलाई हामीले भने उहाँले सुन्ने पनि होइन, उहाँले मान्ने पनि होइन, उहाँ आफै जान्ने हुनुहुन्छ है, अनि उहाँ आफै जान्ने हुनुहुन्छ।
पद्धति प्रक्रियाको कुरा।
अब उहाँले गरिरहनुहुन्छ, पहिला प्रधानमन्त्री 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 भन्या भनेको छन्। मैले चाहिँ एकचोटि के भन्छु भने होइन, बालेन्द्र शाह प्रधानमन्त्रीलाई पनि के भन्छु भने एकचोटि दर्शन भएर दिइदिनुहोस् के, एकतर्फी भयो नि मायै तिमीलाई सही I love you Harka भन्ने है, अनि आज मुख नदेखाउने, अनुहार नदेखाउने, फोन नउठाउने, जवाब नदिने, त्यो।
त्यो त ब्रेकअप हुन्छ कि, यसरी ब्रेकअप नगर्नुहोस्। ल परिवार छ तपाईँहरूको राम्रो होइन, दुइटै देशको गहना हान्नु। हर्क साम्पाङ पनि एक हिसाबले गर्दाखेरि देशमा माटो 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 भन्ने, श्रम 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 भन्ने होइन, उहाँले पनि त राम्रो राम्रो कामहरू त धेरै पनि गर्नुभएको छ नि त। उहाँको नराम्रो नेगेटिभ कुरा जति खोजले पनि त्यति भेटिन्छ। मान्छेमा राम्रो र नराम्रो गुण भने त बराबरै हुने हो नि। हिजो आर्यन राई पनि आज सांसद हुनुहुन्थ्यो, उहाँ यहीँ कुनै मेरै साथीसँग सँगै क्लासमेट पढाएर रहेछ कि, पहिला बोल्न नसक्ने लन्ठु के लन्ठु, त्यो बच्चैदेखिबाट क्रिस्चियन रहेछ कि ऊ, क्रिस्चियन क्रिस्चियन भन्ने अरूलाई विरोध, त्यो धर्ममा चाहिँ उहाँले पहिल्यैदेखिबाट विरोध गरेको गरे गरी त्यो पास्टर चर्चमा गएर पास्टरले जे पढाउँछ त्यही आएर बोल्ने टाइपको मान्छे रहेछन् कि। मेरो साथीसँग चाहिँ सँगै पढेको रहेछ, ऊ क्रिस्चियन रहेछ। अब ऊ आज आएर चाहिँ बरु अलिअलि घान्द्रा घुन्द्रु एलम्बर सिलम्बर भन्ने भइसक्यो, हर्क खालि बालेन बालेन भन्ने भइसक्यो। त्यही भएर चाहिँ यसमा चाहिँ प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्ने ठाउँमा उहाँहरूले निर्वाह गरिरहनु भएको छ। अब विरोधको कुरामा चाहिँ अब उहाँहरूलाई आफूलाई मन लागेको कुराहरू पर्चा सर्चा टाँसेकै देखाएको थिएँ मैले पर्चा
प्ले कार्ड सहितको विरोध गर्नुभयो संसदमा। माइतीघर मण्डलामा तपाईँहरूले गर्नुहुन्थ्यो नि प्ले कार्ड समातेर, सेम संसदमा त्यही देख्यो, के हो यो?
न सेम। अब त्यो एउटा के अनुभूति भयो भने हामी संसद भवनभित्र चाहिँ हामी छैनौँ रहेछौँ, तर विरोध गर्ने शैली चाहिँ हाम्रै सिक्नु भएको रहेछ, खुसी लागिरहेको।
तपाईँको फलोवर्स नै हुनुहुँदो रहेछ उहाँहरू।
उहाँ हाम्रै यहाँ मेरो त मैले त अहिलेसम्म पर्चा बोकेर खासै धेरै बसेन, यहाँ अन्य पीडितहरू चाहिँ बसिरहनु भएको छ नि, उहाँको सिको सिक्नुहुन्छ, सायद यही बाटो जानुहुन्छ होला, त्यही भएर देख्नुहुन्छ होला यसरी। अब यहाँ कुरो हो, तर त्यसरी पर्चा टाँसेर पनि सुनाइ चाहिँ हुँदैन है। यहाँ धेरै मान्छे आएर बसे होइन, बसिराख्ने अहिले पनि कसैको सुनाइ भएन, भर्खजीको पनि सुनाइ नहोला भन्ने डर छ।
अब अन्तिम प्रश्न गरेँ, हिजो मात्र यहाँ माइतीघर मण्डलामा पीडितहरूलाई भेट्नेको लर्को आयो, म नाम भन्नु ऋषि धमाल आए, खगेन्द्र सुनार आए, अरू अभियन्ताहरू थुप्रै आए, के भन्नुहुन्छ? उहाँहरू आएर हामी समाधान गर्छौँ भन्नुहुन्छ, उहाँको हातमा छ यो समाधानको विषय?
होइन, म चाहिँ सिधै भन्नु, माइती घरमै बस्ने पीडितहरू एक दुईजना मान्छेहरू पीडितहरू आफैमा पनि अलिकति अर्कै पारा भयो कि। यहाँ एकजना उतानिर बसिरहनु भएको दिदी छ होइन, अस्ति नै सांसद पनि आउनु भएको थियो, एउटा उहाँको सांसदले ट्रमा हस्पिटलमा पुर्याउने भन्ने भयो, हामीले पनि आवाज उठाइदियौँ, मैले पनि गरेको थिएँ। विधिको विधान भन्दै थिए सांसदले, के को विधिको विधान, नैतिकताको विधान, पहिला मान्छे यहाँ बचाउँ हस्पिटल लगेर उपचार गरौँला अनि विधिको विधान मिलाउँदै गरौँला भनेको थिएँ। उहाँ हस्पिटल जानुभएछ, फेरि फर्केर यहाँ आइपुगिसक्नु भएछ है, यहाँ आइपुगिसक्नु भएछ। मैले त बिचरा सरकारी हस्पिटलमा भएर होला भनेर मैले सुनिल शर्मा, काङ्ग्रेसको अहिले चुनाव हारेर बस्नु भएको थियो, केएमसीको हस्पिटल, सुनिल शर्मालाई दाइ यो बिरामी यस्तो यस्तो रहेछ, उहाँको खुट्टामा छेद विच्छेदै भएको रहेछ, एकचोटि तपाईँले केही हेरिदिने हो कि भनेपछि औषधिमा म 10,000 छुट, hospital charge totally free, canteen free, मान्छे एम्बुलेन्स कतिखेर चाहियो भने एम्बुलेन्समा पठाइदिन्छु भन्नुभयो।
केएमसी हस्पिटल।
मैले आएर त्यही भनेँ, तपाईँलाई 10,000देखिबाट 20,000सम्मको औषधि पनि फ्री हुने भयो अरे, हस्पिटल पनि फ्री हुने भयो अरे, सबै थोक फ्री हुने भयो अरे। तपाईँ चाहिँ अब अरू एक्स्ट्रा औषधिहरू के कति लाग्छ त्यो त फार्मेसीको कुरा हो नि त, हस्पिटल माताहरूबाट नहुन पनि सक्छ नि त। सबै कुरा सबलाई चाहिँ दुःख पीडित बा मान्छेलाई चाहिँ उपचार गर्दा फ्रीमा त सकिँदैन होला नि त, तर औषधिको कस्ट लाग्ने कस्ट औषधिको कस्ट लाएर अरू बाँकी रहेको कुरा चाहिँ फ्री गरिदिनुहुन्छ अरे। ल तपाईँ एम्बुलेन्स बोलाइदिन्छु, तपाईँ जानुहुन्छ भने भए भरको सबै गर्नुपर्छ भन्नुहुन्छ कि। अब भए भरको सबै त जानुै हुनु उतै हुनुहुन्छ, भए भरको सबै त हामीले कहाँ गर्न सक्छौँ त।
जानु भएन उहाँ?
मैले त यहाँ बसेर होइन हरेक दुखीहरू, साँच्चै असली दुखीहरूलाई मैले कहाँ भन्छु गरेर कहाँ सक्छु होइन। मैले यो पार्टी त्यो पार्टी कसैलाई पनि गर्दिनँ क्या, म भएभरको को को कोले कुन कुन ठाउँमा गएर के के काम गर्न सक्छ म सबलाई चाहिँ त्यो कुरा गरिदिन्छु। अब यहाँ भएको मान्छेले नि अलिकति विचार गरेर होइन, खालि अब सडकमै बस्ने भन्दा नि अलिकति मिल्ने तरिकाले अगाडि बढौँ, त्यही नै हो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। त्यो कमल थापा बरु चार वेद कण्ठ पार्न सकिन्छ होला, त्यो भ्रष्टाचारको काण्डहरू कण्ठ पार्न सकिँदैन, त्यति धेरै भ्रष्टाचारहरू छ नेपालमा। व्यतिथिको काण्डहरूसँग भङ्गाफोर गर के, बरु त्यो धनी मानिले जति लुटेर नेपाली जनतालाई शोषक बनाएको छ नि, त्यो शोषकहरूलाई शोषक बनाउने त्यो शोषणहरूलाई चाहिँ सिद्ध्या हो कि बरु यो सडकमा आएर एउटा जनताको आवाज बोलिरहेको मान्छेलाई होइन त्यसरी धेरै प्रहार नगर गलत भयो।
समात्न गलत भयो भन्ने हो। अब हिजो मात्र एउटा भिडियो भाइरल भएको छ, तपाईँले कमल थापालाई एकदमै आक्रामक तरिकाले प्रश्न सोधेर र्याकर्याकी पार्नु भएको छ, कारण के हो?
यता सुन, व्यक्ति पारे आक्रमण तरिकाले भन्ने यो भाष्य गलत भयो होइन। अब मेरो मिडियामा अलिकति आक्रोशित बोली आउँछ होला, अनुहार आउँछ होला, अरू कुरा हो। मैले के सोधेको छु भने उहाँले जे गर्नुभएको थियो विगतमा त्यही नै सोधे, अब गर्नुहुन्छ कि हुँदैन भन्दै गर्दाखेरि माइक काटियो। माइक काटेपछि अरू मान्छेले त्यहाँनिर नाराबाजी गरे छन्। त्यहीमाथि नै त्यो कमल थापालाई होइन त्यो केही गरेको छैन कि, यो घराइसी मामला हो, मैले त्यसलाई केही ठुलो मानेको छैन कि। एउटै आस्था एउटै विचार, हाम्रो उहाँ पार्टीको हुनुभयो भने म एउटा स्वतन्त्र नागरिक भएँ, तर एउटै नारा त उहाँ पनि धर्म जोगाउनुपर्छ भन्ने मान्छे हो, उहाँ पनि राजसत्ता चाहिन्छ भन्ने मान्छे हो, म पनि त्यही नै हो, म पनि ज्ञानेन्द्र राजा चाहिँ देशमा हुनुपर्छ नै भन्ने मान्छे हो नि। तर मैले प्रश्न गरेको थिएँ हिजोको दिनमा दरबारलाई गाली गरेर तपाईँ हिँड्नुभयो, एमालेमा गएर टिकट लिएर उठ्नुभयो, आज फेरि राप्रपामा आउनु भएको छ, तपाईँ हामी तपाईँलाई एकदमै विश्वास गर्छौँ, अब फेरि हामीलाई छोडेर जानुहुन्छ कि हुँदैन भनेर सोध्न लागेको थिएँ। उहाँले छोड्नु भएर उहाँले ठ्याक्क माइक काटिदिनु, माइक काटिसकेपछि चाहियो चाहियो राजा चाहियो भनेर त्यहाँ त्यत्रो हलभरिको मान्छेले चाहिँ नारा लाउन थाले। त्यो हलभरिको मान्छे त मेरो होइन नि त, मैले लिएर गएको त होइन नि, मैले पैसा केही नै दिनु भएन, त्यहाँनिर निस्किनु भयो।
उहाँले तपाईँको प्रश्नको उत्तर के दिनुभयो उहाँले?
त्यसपछि त्यहाँको जनताहरूले चाहिँ अब प्रश्न त्यो सुरेन्द्रले त्यो भनेको कुराहरूको चाहिँ उताको क्वेसनको आन्सर दिनु हुन्छ या हुँदैन, त्यो दुइटामा एउटा भनिदिनु भनेर भनेको थिएँ। उहाँले अलिकति तल गएपछि कसको घाँटी न्याकिदिनु भएछ, कसको के के गरिदिनु भएछ होइन, अथवा के के भयो त्यहाँ बाहिरको कुरा हो। तर त्यसलाई त्यस्तो त्यो मान्छेले बाहिर जति ठुलो बनाएको छ नि, त्यो भित्र त्यस्तो ठुलो केही छैन है, सामान्य छ।
अझ पनि कमल थापाप्रति विश्वास छैन राजावादीहरूको, त्यसो उहाँले केही प्रश्न उत्तर नदिएको?
होइन होइन, राजावादीहरूको विश्वास छ छैन थाहा छैन मलाई, तर राष्ट्रवादीहरूले चाहिँ विश्वास गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यो म त तपाईँको कस्तो विश्वास, यो राजनीतिमा विश्वास अविश्वास भन्ने कुरै नहुने चाहिँ उनीहरू कुर्सी चाहिँ उनीहरूलाई जे पनि गरिदिन्छन्, हामी चाहिँ विचार पुरा गर्नलाई हामी अगाडि बढ्छौँ, हामी सत्यको बाटोमा टेक्छौँ भने उनीहरू कुर्सीको बाटोमा रोज्छन् कि।
तपाईँले विश्वास गर्नुहुन्छ गर्नुहुन्न?
तर त्यो भन्दै गर्दाखेरि उहाँलाई अब के भन्ने, अब उहाँले अब त्यसरी उहाँको समर्थनले केही सेम्पति गेम खेल्न थाल्नुभयो। उहाँले यथार्थ त्यो हलमा भएको मान्छेले फेरि कसैले केही पनि नराम्रो भने छैन। अब हलभन्दा बाहिर भएको मान्छेले विरोध गरेर मेरो पनि केही पनि हुँदैन, किनकि उहाँहरूलाई त्यो यथार्थ थाहा छैन नि त। तर एउटा कुरा चाहिँ के हो भने हरेक नेतृत्वलाई नेपाली जनताले प्रश्न गर्न पाउनुपर्छ। एमाले कसरी सक्यो? केपी ओलीको अहङ्कार र त्यहाँको कार्यकर्ताले, पछाडिको कार्यकर्ताले तपाईँले गलत गर्दै हुनुहुन्छ है ओलीजी भनेर नभन्नाले गर्दाखेरि हो। माओवादी आज कसरी प्रचण्ड सत्यनाश भयो भन्दाखेरि प्रचण्डले जे भन्यो त्यो पछाडि कार्यकर्ताले त्यसकै सही लाग्ने, तर गलत कुरालाई पनि गलत हो है भन्नु नभन्ने। काङ्ग्रेस कसरी सक्यो? काङ्ग्रेसको नेतृत्वले जे पनि गरिदिने, जथाभावी गरिदिने, पछाडिको नेतृत्व बोल्न नसक्ने, त्यही भएको कारणले सक्यो हो नि त। राप्रपामा पनि त त्यो गुट त देखियो नि त हिजोको दिनमा। मैले प्रश्न सोधेँ, प्रश्न सोध्नेलाई चाहिँ उल्टो त्यत्रो फेसमा छ, त्यहाँ विवाद गर्ने अरू होइन, दुनियाँथरी गर्ने अरू, अनि त्यसपछि फोटो बिक्ने चाहिँ मेरो, फोटो कुट्ने चाहिँ मेरो। मैले प्रश्न गर्न नहुने हो त? राप्रपाको कुनै पनि नेतालाई मैले प्रश्न गर्नु हुँदैन, सबै नेतालाई गर्न हुने। मैले राजेन्द्र लिङ्गदेनलाई पनि त प्रश्न गरेको छु त, उहाँले केही पनि मान्नु भएको छैन, उहाँले सुनेर बस्नु भएको छ, दिन सक्नुहुन्छ दिनुहुन्छ, नत्र मौन बस्नुहुन्छ। ज्ञानेन्द्र शाहीले गरेको, अरू अरू नेतालाई पनि त मैले गरेको छु त। तर प्रश्न गरिसकेपछि प्रश्नको आन्सर दिने हो अथवा प्रश्नको आन्सर छैन भने मौन बस्ने हो क्या।
हस् हस्, धन्यवाद।
अनि त्यही हो, अरू केही नै
तपाईँलाई एउटा क्वेसन, तपाईँ तपाईँले 2 महिना अगाडि बालेन शाहको जुन गर्नुभएको थियो नि, हाम्रो प्रधानमन्त्री तपाईँको अहिले ज्योतिष जस्तै भन्नुभएको क्या, खोज्नलाई सूचनै टाँस्नुपर्छ है, प्रधानमन्त्री हराए भन्ने तपाईँले एउटा अभिव्यक्ति दिनुभयो, त्यो चाहिँ अहिले सही भएको क्या।
अन्तिममा एउटै मात्र एकछिन दाइ।
तपाईँ चाहिँ दूरदर्शी युवा नेता हुनुहुँदैछ क्या मेरो हिसाबले। हो, तपाईँले दिनुभएको थियो बालेन शाह हराए अब सूचना खोज्नुपर्छ है भन्दाखेरि अहिले
होइन।
टाइम कति भयो?
भएको पनि त्यही हो क्या। प्रधानमन्त्री किन डराइरहेको जनता
तपाईँको एउटा कुरा के भनिदिनु भने होइन, यत्रो 78जना मान्छे मरेको छन्, शहीद परिवारमा एउटै छोरो थियो कि एउटा अङ्कलको होइन, बिचरो त्यो घाइतेहरूको पीडा कसैले देखाएन कि?
हो? छ हो
हामीलाई त घाइते भनेर हामी त हात चल्ला खुट्टा चल्ला हिँडा यसले के हो भन्ने हुन्छ। एउटा साथीको आँखा छैन, गुच्चा हालेको कि मान्छेले देख्दा दुइटा आँखा देखाएको छ तर गुच्चा हालेको छ। एउटा भाइ, एउटा अभिषेक श्रेष्ठ भन्ने मेरो साथीको होइन, एउटा खुट्टा सुकेर होइन हिँड्न नसक्ने अवस्थामा छ, कतिको अङ्गभङ्ग, कतिको अहिले पनि हस्पिटलमा छ। त्यो घाइतेहरू नबिर्सिनुहोस् क्या, त्यो शहीद परिवार नबिर्सिनु क्या। शहीद परिवारको वंश नाश भएको छ, 60 वर्षमा एउटा छोरो बित्या छ, एउटा छोरो पनि थियो, त्यो छोरो पनि बित्या छ। अहिले त्यो त्यही 60 वर्षको बाउले गएर सरकार मेरो छोरा मर्या छ, हत्यारालाई कारवाही गर्नुपर्छ, छानबिन राम्रोसँग हुनुपर्छ भनेर चाहिँ प्रधानमन्त्री अथवा कुनै मन्त्रीमण्डलमा जाँदै गर्दाखेरि होइन चाहिँ भेट दिएको छ त छैन, त्यो दिनुपर्ने हो नि त यार।
छैन
राजाले बरु मैले अस्ति राजा भेट्न मन लाग्दाखेरि ठ्याक्कै पाएँ, तर त्यस्तो त्यो भएको कारणले गर्दाखेरि
प्रधानमन्त्रीले आम जनताहरूलाई भेट्नुपर्छ।
ल हस्
अब अन्तिममा एउटै मात्र क्वेसन गरेको सुन्नु न, एकछिन दाइ।
अनि यो सुशीला आमा र बालेनको यो अहिले भइरहेको नि विभेद चाहिँ के हिसाबले भइरहेको
त्यो चाहिँ उहाँहरू आमा छोराको कुराहरू के के हो, अब त्यो उहाँहरूकै कुरा हो।
हो होइन?
ल ल गरिहाल्नु त।
के कुरा
ल
अब अन्तिममा अहिले पछिल्लो समयमा खरानी ग्याङ भनेर ट्रेन्ड चलेको छ कि, यो विषयमा चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि त्यसमा कतै केही त हुनुहुन्छ होला पक्कै पनि,
तपाईँ खरानी ग्याङको हो कि?
ए ए ए ए मसँग मलाई त्यही प्रश्न उठाउँछन् भनेर होइन, मसँग चाहिँ मलाई एउटा दाइले चाहिँ मेरो गोली लाग्दाखेरिको भिडियो खिचाएर रहेछ क्या।
होइन? खरानी ग्याङको ट्रेन्ड।
मलाई कतिले भाटभटेनी लुट्न जाँदाखेरि गोली खाए पनि भने, कतिले के पनि भने। म 23 गते संसद भवन अगाडि ढलेको मसँग भिडियो छ, चाहियो भने म जतिखेर जसलाई पनि जहाँ पनि उपलब्ध गराइदिन सक्छु। अब खरानी ग्याङ भन्नुहुन्छ भने अब त्यो आन्दोलनमा मैले सबैभन्दा पहिला सुरु निस्केर मैले उठाएको होला कि यो सबै गतिविधि बुझेर मैले पनि यो देश चाहिँ साँच्चैको गलत बाटोमा जाँदैछ, अब चाहिँ केही न केही व्यवस्था थोरै भए पनि परिवर्तन गरेर जानै पर्छ। यो नेतृत्व अब चाहिँ रङ वेमा पुगिसकेको छ, देश सङ्कटमा छ, भोलि अर्को विद्रोह पनि हुनसक्छ, अबको विद्रोह झन् रक्तपातको हुनसक्छ होइन। चैत 15मा एउटा घर जल्यो, अर्को अस्ति भाद्र 23-24 गते यत्रो देशै जल्यो होइन, मान्छे यत्रो मरे, उहाँ दुईजना मरेको थियो भने अहिले यत्रो मान्छे मरे, अब भोलि अझै के होला भन्ने डर थियो कि मलाई। नेपाली जनता मर्दा मर्दा त हुँदैन नि त, हुँदैन नि त। त्यो एउटा खरानी ग्याङ भन्ने समूह छ, त्यो उठाउनेमा चाहिँ सबभन्दा पहिला सुरु म तपाईँको हस्पिटलबाट 2 महिनापछि सडकमा निस्किँदै गर्दाखेरि मैले प्रत्येकचोटि भनेको कुरा हो, हरेकचोटि मिडियामा सोध्नुहोस्, यो पेट्रोल बम बनाउन कसले सिकाएको छ त्यसलाई पनि समाउनुपर्छ, सिंहदरबार जलाउने को हो त्यसलाई पनि समाउनुपर्छ, सर्वोच्च जलाउने को हो त्यसलाई पनि समाउनुपर्छ। अहिले पनि भन्छु म, देश खरानी बनाउने को हो त्यसलाई समाउनुपर्छ, समाउनुपर्छ, समाउनै पर्छ। र अनि फेरि त्यो सँगसँगै अर्को फेरि बच्चा मार्ने छ नि, 78जना मान्छे त बच्चा मारेछ नि, हामीलाई पनि त गोली चलाइयो किन? जोगाउनलाई गोली चलाइयो, मार्नलाई नै त गोली चलाइयो होला नि त। गोली भनेको त मान्छे मार्नलाई चलाउने हतियार हो, चलाइयो नि, त्यो चलाउने पनि सबैलाई समाउनुपर्छ फेरि पर्छ।
अब फेरि केही समय अगाडि चाहिँ जलाइरहेकोलाई चाहिँ सर्वोच्च अदालत अथवा संसद भवन जलाइरहेका मान्छेहरू अहिले सांसदमा छन् कि, त्यो याद गर्नु भएको छ तपाईँले?
अब त्यो त छ नि, अब नखु कारागार फोर्ने पनि आज सांसदमा छन्, नखु कारागारबाट भाग्ने पनि आज सांसदमै छन्, सबै छन् नि, छन् नि, छैनन् त छन्। अब त्यही त भने त अब के गर्ने, अब के भन्ने अब म
दुई तिहाईको सरकारले
बोलिहाले तपाईँहरू संसदमा अरू जाँदा तपाईँहरूलाई चित्त दुख्दैन अलिअलि?
अब यस्तो हो ल, हामी संसदमा गइदिया भए हामीले गर्ने के त? ल हामीलाई तपाईँहरूले संसदमा देख्न चाहनुहुन्थ्यो होला अथवा देख्न चाहनुहुन्थ्यो होला, हामीले गएर चुनाव जितेर पनि अथवा चुनाव उठेको भए अथवा जितेको भए त्यहाँ गएको भएदेखि हामीसँग यो देशको बारेमा हामीलाई के ज्ञान छ? त्यही भनेको सुनेको भरमा जेपिटी च्याटमा हेरेर अहिलेको सांसदले जसरी पढिरहेको छन् त्यही नै गर्ने हो। त्यो तरिकाले तपाईँ चाहनुहुन्थ्यो हो।
जसरी
हामी सर्वप्रथम यो देशको लागि घाइते भइयो कि, त्यसको मतलब सांसद हुनलाई होइन, मन्त्री हुनलाई पनि होइन, प्रधानमन्त्री हुनलाई पनि होइन।
जसरी
पहिला सुरु नेपाल भन्ने देश बुझ्छौँ, जनता बुझ्छौँ, अनि त्यसपछि राजनीति गर्नु पऱ्यो, गरौँला।
अब जसरी चाहिँ दुर्गा प्रसाईलाई अहिले राज्यले च्याप्प च्याप्प समातिरहेको छ नि महिना दिन 15 दिनमा, त्यसरी नै यो देशलाई जलाउने सांसदहरूलाई दुई तिहाईको सरकारले समात्न सक्छ?
भ्रष्टाचारी त यहाँ समाउन नसकेर भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि यत्रो मान्छे मरेको छ, यत्रो मान्छे अङ्ग भाङ्गो भएको छ, यत्रो देश तहस नहस भएको छ, आजसम्म एउटा भ्रष्टाचारी त समात्या छैन। अब दुर्गा प्रसाई भ्रष्टाचारी हो र? होइन नि त। पहिला भ्रष्टाचारी समाउ के यो अभिव्यक्ति मिडियामा अभिव्यक्ति दिने मान्छेलाई समातेर काम छैन। अभिव्यक्ति दिने त यहाँ दिनमा त हजारजना मान्छे हुन्छ, हजारजनालाई समातेर साध्य लाग्छ? लाग्छ। जनताले त सामाजिक सञ्जालबाट त आफ्नो Facebook page, YouTube page, TikTok पेजबाट विभिन्न थरीको अभिव्यक्ति दिइरहेको हुन्छ, समातिने त्यो अलि हुँदैन होइन, त्यो अलिकति गलत भएको, उहाँले गल्ती गर्नुभएको रहेछ नि त, ठिक छ, तर गल्ती चाहिँ देखाउनु पऱ्यो यो गल्तीको कारणले यो तरिकाले। तर अभिव्यक्ति नै गल्ती हो भने त अभिव्यक्ति नैमा त अब अपशब्द बोले हुनु पऱ्यो, अर्कालाई ठोस मग्निताले कुरा गरे हुनु पऱ्यो, त्यस्तो ठोस कुराहरू अर्कालाई क्षति पुग्ने कुराहरू गरे होइन। त्यही भएर चाहिँ भ्रष्टाचारी समात होइन, नेपाल जनताले साथ दिन्छ होइन।
एउटा कुरा जस्तो।
ल भयो।